दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। बंगलादेशका पूर्व क्रिकेट कप्तान तामिम इकबाल ढाका प्रिमियर डिभिजन क्रिकेट लीगको खेलका दौरान गम्भीर हृदयघातको शिकार भएका छन्। खेलकै क्रममा हृदयघातका शिकार भएका इकबालको स्वास्थ्य अवस्था र उपचार सम्बन्धी खबर लिएर नेपाल टाइम्स अनलाइन समाचारमा हामी उपस्थित भएका छौँ। उनलाई तुरुन्तै राजधानी ढाकाको बाहिरी क्षेत्र सावरस्थित एक अस्पतालमा भर्ना गरिएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उनको अवस्था गम्भीर रहेको छ र उनलाई जीवन रक्षक प्रणालीमा राखिएको छ। बंगलादेश क्रिकेट बोर्डका प्रमुख चिकित्सक डाक्टर देवाशिष चौधरीका अनुसार तामिमलाई प्रारम्भिक परीक्षणका लागि नजिकको अस्पताल पुर्याइएको थियो, जहाँ उनलाई सानो स्तरको हृदय सम्बन्धी समस्या रहेको आशंका गरियो। उनलाई ढाका लैजाने तयारी भइरहेकै बेला हेलिप्याडमा जाने क्रममा अचानक गम्भीर छाती दुखाइ भयो, जसका कारण उनलाई पुनः अस्पताल फर्काइयो। पछि मेडिकल रिपोर्टले पुष्टि गर्यो कि यो ठूलो हृदयघात थियो। डाक्टर चौधरीले भनेका छन्, यो हाम्रो पनि लागि निकै कठिन समय हो। उनी अहिले चिकित्सकीय निगरानीमा छन् र मेडिकल टोली उनको स्वास्थ्य सुधारका लागि सक्दो प्रयास गरिरहेको छ।